पल पलको खबर, जलजला खबर.com।
नमस्कार, जलजला खबरको स्थानीय सरकार विशेष कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नीलम ओली। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले प्रदेश नम्बर 6 सल्यानमा अवस्थित छत्रेश्वरी गाउँपालिकाको विषयमा चर्चा गर्दैछौँ। कुल 10वटा स्थानीय तहमा विभाजित यो जिल्लाको मध्यभागमा छत्रेश्वरी गाउँपालिका पर्दछ। यस गाउँपालिकाको पूर्वमा रोल्पा जिल्ला, पश्चिममा शारदा नगरपालिका, उत्तरमा बागचौर नगरपालिका र दक्षिणमा कपुरकोट र त्रिवेणी गाउँपालिका रहेका छन्। राजधानी काठमाडौँबाट 480 किलोमिटर पश्चिममा पर्ने यस गाउँपालिकाको स्वस्थानी कथामा आधारित रहेर छत्रेश्वरी देवीको नामबाट नामाकरण गरिएको छ। यस गाउँपालिकाको कुल क्षेत्रफल 150.69 वर्ग किलोमिटर रहेको छ भने समुद्र सतहबाट 839 मिटरदेखि 2800 मिटरसम्म उचाइमा रहेको छ। 2068 सालको जनगणना अनुसार यस गाउँपालिकाको कुल जनसङ्ख्या 21,452 रहेको छ भने करिब 12,000 मतदाता सङ्ख्या रहेको छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले छत्रेश्वरी गाउँपालिकाको विकास निर्माणमा आधारित रहेर कुराकानी गर्दैछौँ र यही विषयमा कुराकानी गर्न आज हामीसँग यस गाउँपालिकाका अध्यक्ष सन्तोष केसी उपस्थित हुनुहुन्छ। गएको स्थानीय निर्वाचनमा अध्यक्ष केसीले 2920 मत ल्याई अध्यक्ष पदमा निर्वाचित हुनुभएको थियो भने उहाँका निकटतम प्रतिद्वन्द्वी ओजबहादुर बुढाथोकीले 2700 मत ल्याउनु भएको थियो। छत्रेश्वरी गाउँपालिकामा एयरपोर्ट बनाउने तयारी भइरहेको यस गाउँपालिकाका अध्यक्ष केसीले बताउनुहुन्छ। त्यसैगरी जनचाहना अनुसार आफूले काम गरेकाले आउँदो निर्वाचनमा जनताको घर घरमा गएर भोट माग्न जान नपर्ने अध्यक्ष केसीको भनाइ छ।
केन्द्रीय सरकारले जसरी हाम्रा नमुना कानुनहरू पठाएको छ त्यसमा त्यसलाई टेकेर हामीले कार्यविधिहरू पास गरेका छौँ। त्यसमा हामीले अब शिक्षा विधेयक पारित गऱ्यौँ, त्यसरी न्यायिक समितिको विधेयक पारित गऱ्यौँ। त्यसरी हामीले आफै स्थानीय तहमा अब हाम्रा थुप्रै इक्विपमेन्टहरू किनेका छौँ, त्यसको लागि हामीले आफैले कानुन बनाएर पास गरेका छौँ।
तपाईँको गाउँपालिकामा विद्यालयहरू मावि स्तरका कति छन् र प्रावि स्तरका कति छन्, निमावि स्तरका कति छन् सरकारी विद्यालयहरू?
हाम्रो गाउँपालिकामा टोटल कुल गरेर 40वटा विद्यालयहरू छन्। 40वटा विद्यालयमा हाम्रो 9वटा माविहरू छन्, त्यसरी अरू बाँकी प्रावि र निमाविहरू छन्, 7वटा वटामा।
जस्तो शिक्षा नीति स्थानीय सरकारले पास गर्ने भनेर यहाँहरूलाई कति नीतिको जिम्मेवारी पनि दिएको छ, के के पास गर्नुभयो र हिजोको दिनमा विद्यालयहरूमा सरकारी विद्यालयमा विद्यार्थीभन्दा शिक्षक धेरै हुने खालको परिस्थिति सिर्जना भएको थियो, त्यसको अन्त गर्नका लागि शिक्षितभरि हुने सर्टिफिकेट हातमा छ तर सिपालु नहुने, एमएको सर्टिफिकेट छ तर प्रावि स्तरको विद्यार्थीलाई पढाउन नसक्ने क्वालिटीको शिक्षा जो थियो हिजोको सम्म, अब तपाईँहरू राज्य पुनर्संरचनापछि यहाँहरूले कस्तो खालको नीति शिक्षा नीति पास गर्नुभएको छ त्यो पुरानो चिजलाई अन्त गर्नका लागि, यसको जवाब दिनुहोस् न।
वास्तवमा अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा समृद्ध स्थानीय तह बनाउनको निमित्त सबभन्दा पहिला हामीले शिक्षालाई नै फोकस गर्नुपर्छ। हामी शिक्षामा विशेष फोकस साथ काम गरिरहेका छौँ। हामीले कुल 7वटा वडा छ छत्रेश्वरी गाउँपालिकाभित्र, 7वटा वडामा हामीले 7वटा नमुना विद्यालयहरू गठन गरेका छौँ र हामीले लगत्तै योभन्दा अघिल्लो गएको एक डेढ महिना अगाडिको कार्यपालिका बैठकबाट हामीले शिक्षा समिति हुँदै हामीले तहहरू पनि घटाएका छौँ। जहाँ विद्यार्थीको सङ्ख्या कम छ, शिक्षकको सङ्ख्या बढी छ, हजुरले भने जस्तै त्यसको तह पनि घटाएका छौँ र 7 नम्बर वडा नम्बर 7 को एउटा स्कुललाई पनि दुईवटा स्कुललाई पनि एउटा बनाएर मर्ज गरेका छौँ। जहाँ विद्यार्थी त्यहाँ शिक्षक भन्ने नीति पनि छ। र त्यसको साथ 7वटा नमुना विद्यालय गराउनुको अर्थ पनि के हो भने हामीले हाम्रो गाउँपालिकाभित्र दिन खोजेको कुरा सबै अब वास्तवमै भन्नुपर्छ, हामीसँग केन्द्रबाट सशर्त निशर्त आएको बजेटले हामीले सबै ठाउँमा सबै गर्न नसकौला भन्ने जस्तो कहिलेकाहीँ आभास भएको कारणले गर्दा आज हामीसँग भएको 7वटा नमुना विद्यालयलाई नमुना बनाएर जानुपर्छ भन्ने हिसाबले नमुना विद्यालय गठन गरेका छौँ।
जस्तो यहाँ समस्या हिजो राज्य पुनर्संरचनाभन्दा पहिलेको अवस्था, यहाँ सल्यान जाउँ एसएलसी पास गर्न नसकेका मान्छेहरू, आइए गर्न नसकेका, बिए गर्न नसकेका भन्ने एउटा इन्डियाको दर्जा सल्यान जिल्लालाई दिइन्थ्यो। यहाँकै गाउँपालिकाभित्र भएका क्याम्पस प्लस विद्यालयहरूमा एसएलसी पास गर्न आउनेहरू दाङबाट अरू अन्य जिल्लाबाट धेरै हुनुहुन्छ, हामीलाई थाहा छ त्यो कुरा, यहाँलाई पनि थाहा होला। त्यो चिजको अन्त्य गर्न नयाँ चिज यहाँले के दिनुभएको छ?
वास्तवमै आज हामीले प्रत्येक 9वटा माविहरूमा क्लासभित्रै सीसी क्यामेरा पनि जडान गरेका छौँ, ई हाजिरी सिस्टम पनि लागू गरेका छौँ। अब यो बजेट यो अवधिदेखि चाहिँ हामीले यो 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 सालदेखि हामीले 40वटै स्कुलमा, अब त्यो 39मा झर्दैछ होइन, सबै 39वटै स्कुलमा हामीले ई हाजिरी पनि जडान गर्दैछौँ। माविहरूमा सबै ठाउँ गरिसक्यौँ। त्यो ई हाजिरी जडान गर्नुको निमित्त के हो भने व्यावहारिक रूपमा लागू गर्नुको निमित्त भोलि क्लासमा सबै टिचरहरू रेगुलरली हिजोको जस्तो छन् कि रेगुलर छन् कि छैनन् भन्ने कुरा पनि उनीहरू त्यसबाट हेर्न सकिने भयो। र ई हाजिरीको अर्थ के हो भने अब हामीले जुन चौमासिक तलब शिक्षकहरूलाई वितरण गर्छौँ, सबैको ई हाजिरी मागेर त्यो हाजिरीबाट नै हामी त्यसको तलब भुक्तानी गर्ने प्रक्रिया अगाडि बढाइरहेका छौँ। त्यसले मलाई विश्वास छ हिजोको भन्दा आज शिक्षकहरू रेगुलर हुनुहुन्छ सबै ठाउँ। आज हाम्रो गाउँपालिकाभित्र सबै स्कुलहरूमा अब स्कुलहरूमा सबै विद्यार्थीहरू पनि ड्रेसमा आउने जाने सबै कुराहरू एकदम अनुशासित पनि हुनुहुन्छ। र हामीले गाउँपालिकाभित्र हिजो जसरी निजी स्रोतबाट शिक्षकहरू भर्ना गरेर राखिएको थियो, मैले सम्पूर्ण आफ्नो गाउँपालिकाभित्र रहेका स्कुलहरूका सबै स्कुलहरूमा के जानकारी गराएको छु भने अब निजी स्रोतको समस्या भनेको स्कुलले हेर्ने समस्या होइन। हामी स्थानीय सरकार भएर आइसकेपछि त्यो समस्या हेर्ने जिम्मा हाम्रो हो। तपाईँहरूले निजी स्रोतको शिक्षकहरूलाई तलब खुवाउने समस्या भयो, तारबेरको समस्या भयो भन्ने कुरा जुन बारम्बार ल्याइराख्नु भएको छ त्यो वास्तवमा अब त्यो हाम्रो समस्या भनेर हामीले चाहिँ अहिलेको बजेटबाटै हामीले राम्रो बजेट शिक्षालाई सबैभन्दा पहिलो प्राथमिकता शिक्षालाई राखेर बजेट विनियोजन गरेका छौँ। त्यसबाट के हो भने सबै ठाउँमा निजी स्रोतको शिक्षकहरूलाई अब घर पठाउने, एकपटकको लागि जससँग लाइसेन्स छ, जो निजी स्रोतमा पढाइराख्नु भएको थियो, उमेरको हद लागू नगरेर उहाँहरूलाई हामीले गाउँपालिकादेखि खोलेको दरबन्दीमा उहाँहरूलाई पनि एपेयर इक्जाम गर्ने चान्स दिने र जसले जसले नाम निकाल्न सक्नुहुन्छ उहाँहरू पुनः गएर त्यहाँ पढाउनु हुनेछ र अन्य सबै दरबन्दीहरू खोलेर अब हाम्रो गाउँपालिकामा निजी स्रोतको शिक्षकको लगभग समस्या समाप्त भयो हुन्छ, अब लगत्तै हुँदैछ। र यसरी मलाई के लाग्छ भने अब त्यसपछि त्यसै गरेर हामीसँग भएको 9वटा माविमा अहिले मलाई लाग्छ 2टा 3टा माविभन्दा अन्त कोही कोही काम चलाउ प्राविको टिचरहरूले हेडसर चलाइराख्नु भएको थियो। यस्तै वास्तवमै समस्याहरू छन्। हामी अब आजै पनि हाम्रो कार्यपालिका बैठक हामीले बोलाएका छौँ। हामी सबैभन्दा पहिला त अब स्कुलभित्र रहेका 40वटा स्कुलभित्र रहेका 400 मास्टरलाई दरबन्दी मिलान गर्नतिर जानुभन्दा पहिला 7वटा नमुना स्कुल र मावि लगभग 40वटा स्कुलको प्राचार्य जसले प्रशासन चलाउँछ, वास्तवमै कुनै पनि चिज राम्रो बन्नको निमित्त प्रशासनिक रूपमा प्रशासन चलाउने मान्छेले जिम्मेवारी लगाउनु पर्ने हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले हामीले प्राचार्यहरू चाहिँ अब जो जति क्यापेबल छ उहाँहरूले आफ्नो तह अनुसार गएर प्राध्यापक चलाउनुपर्छ भन्ने नीति पनि ल्याएका छौँ।
तपाईँ छत्रेश्वरी राज्यको प्रधानमन्त्री, सरकारी विद्यालयमा त्यही शिक्षकले पढाउँछ, सबै थर्ड डिभिजन पास हुन्छन्। त्यही शिक्षकले बोर्डिङ खोलेको छ, गएर रेखदेख मात्रै गर्छ, पढाउँदैन, उसले गाइडलाइन मात्रै गर्छ, त्यहाँ सबै डिस्टेन्सन पास गर्छन्। त्यसको अन्त्य गर्न नयाँ नीति के ल्याउनु भएको छ?
सामुदायिक विद्यालय र संस्थागत विद्यालयको वास्तवमै भिन्नता एकदम धेरै छ। म हजुरलाई आज पनि एउटा उदाहरण के भन्न चाहन्छु भने मेरो छोराछोरी आफै आजै पनि अब सामुदायिक विद्यालयमा नभएर संस्थागत विद्यालयमै पढ्छन् होइन। र म सस्तो लोकप्रियता कमाउनुको निमित्त मेरो छोराछोरी ल्याएर तुरुन्तै सरकारी स्कुलमा हाल्नुपर्छ भन्ने नियत म पनि छैन, हेर्नुहोस् होइन। मलाई एउटा विश्वास के छ भने आज जुन स्थानीय तहको नेतृत्व गर्ने अवसर मैले प्रदान गरे पाएको छु, मलाई विश्वास के छ भने आउने अध्यक्षले चाहिँ आफ्नो छोराछोरीलाई सिधै आँखा चिम्म गरेर स्कुलमा पढाउन सक्ने वातावरण क्रिएट गर्छु भन्ने नै हामी लागेका छौँ।
त्यसका लागि जस्तै भन्ने खालको देखाउने खालको काम नयाँ नीति त के ल्याउनु होला?
मैले हजुरलाई भने नि, जसरी हामीले 40वटा स्कुलमा हाम्रो आज 9वटा माविमा हामीले एउटा ई हाजिरी र सीसी क्यामेरा प्रत्येक क्लास क्लासमा लगाएका छौँ। त्यसको वास्तवमै अर्थ पनि के हो भने विद्यार्थीहरू लगायत शिक्षकहरू वास्तवमा एउटा क्लासभित्र वास्तवमा विरोध पनि आएको थियो, कक्षा कोठाभित्र नै सीसी क्यामेरा लगाउँदा राम्रो होइन कि भन्ने कुरा पनि आएको थियो। तर वास्तवमा हिजो जे कुरा परम्परागत रूपमा जसरी सरकारी विद्यालयहरू चलेका थिए त्यो कुरालाई नियमित गराउनका निमित्त उहाँहरूको कुरा सबै कुरा सुधार्नको निमित्त हामीले सीसी क्यामेरा लगाएको छौँ। वास्तवमा एकदम ठोस कदम भन्ने लाग्छ मलाई। लाग्छ हामीले सल्यानमा त हामी पहिलो पटकमै हामीले त्यो कुरा लागू गरेका छौँ। आज प्रत्येक स्कुलको माविहरूको प्रत्येक क्लासमा हामीसँग क्यामेरा छ, सीसी, त्यसपछि ई हाजिरी सिस्टम पनि हामीले लागू गरेका छौँ। त्यसै हाम्रो अफिस गाउँपालिकाभित्र पनि हामीले आफूले कर्मचारीहरूलाई हेर्ने पनि सीसी क्यामेराहरू राखेका छौँ। त्यो वास्तवमा शिक्षा सुधार्ने निमित्त पहिलो कुरा रह्यो। र दोस्रो कुरा हजुरको के रह्यो भने जस्तो निजी स्रोत अब हामीले अस्ति नै मात्रै हामीले शिक्षक सहितको हेडसरको पनि विज्ञापन गरेका छौँ, हेडसरको विज्ञापन पनि गरेका छौँ। अब आज हेडसरको विज्ञापन कति आउँछ, अब 2-4 दिन हामीसँग 15 दिनको हामीले टाइम निकालेर हेडसरको विज्ञापन गरेका थियौँ, कति विज्ञापन उहाँहरू आउनुहुन्छ। त्यसपछि हामी हेडसरलाई प्रशासन चलाउने कुरामा हेडसर को स्कुल चलाउनको निमित्त को प्राध्यापक एकदम क्यापेबल हुनुहुन्छ त्यसको लागि हामीले अगाडि बढ्छौँ भनेर हेडसरको विज्ञापन मागेका छौँ। र त्यसपछि निजी स्रोतको शिक्षकहरू हामीले घर पठाउने निर्णय गरिसक्यौँ। अब स्कुलको समस्या निजी स्रोत यो कुनै पनि स्कुलमा गएर प्राचार्यले स्कुलको प्रशासन चलाउने र पढाउने मात्र काम रहोस्, कुनै पनि शिक्षकको तलब पुगेन, कहीँ तारबेर पुगेन भन्ने कुरा जुन समस्या हिजो हेडसरहरूले आफूले बोकेर आउनुहुन्थ्यो त्यो समस्या नितान्त अब हेडसरको काम भनेकै गएर पढाउने र स्कुल चलाउने मात्रै काम रहोस् भनेर हामीले निजी स्रोतको शिक्षकहरूलाई घर जाने र र अघि मैले भने जस्तै अब गाउँपालिकादेखि नै हामीले दरबन्दी क्रिएट गरेर हामीले आफ्नो जुन राम्रो बजेट विनियोजन गरेका छौँ शिक्षामा भन्ने कुरा जुन मैले हजुरहरू समक्ष राखेँ त्यसलाई लागू गराउने अब लगत्तै निकट भविष्यमा हामी अब भनौँ हाम्रो एक महिनाभित्रै हेडसरहरू पनि पुरै ठाउँमा चलाएर त्यसपछि जहाँ जहाँ हाम्रो विषयको शिक्षकहरू हुनुहुन्न त्यहाँ पनि विषयको शिक्षकहरू हाम्रो गाउँपालिकाबाटै विकासी बजेटहरू काटेर भए पनि शिक्षालाई पनि विकासी बजेट सबैभन्दा पहिला शिक्षा भन्ने मनसायका साथ हामीले शिक्षामा लगानी गरेको।
तपाईँले अब शिक्षा क्षेत्रको कुरा त बताउनु भयो, स्वास्थ्य क्षेत्रमा तपाईँको 7वटा वडामा कतिवटा स्वास्थ्य चौकीहरू अथवा प्राथमिक स्वास्थ्य चौकीहरू कस्तो अवस्था छ, स्वास्थ्य अवस्था बताइदिनु।
7वटा वडामा छत्रेश्वरी गाउँपालिकाभित्र रहेको 7वटा वडामा 4वटा वडामा चाहिँ म निर्वाचित हुनुभन्दा पहिला स्वास्थ्य चौकी रहेछ हैन। त्यसमध्येमा दमाचौरको हाम्रो 1 नम्बर वडा र 5 नम्बर वडामा चाहिँ 5 नम्बर वडामा चाहिँ हाम्रो राम्रो छ, पिसिएफ सहितको हजुरको एकदम ठुलो भवन सहितको राम्रो छ, एमबिबिएस डाक्टर पनि हुनुहुन्छ। 1 नम्बर वडामा हाम्रो हजुरको बर्थिङ चलिरहेको थियो। बाँकी 4 नम्बर वडा र 6 नम्बर वडामा चाहिँ सामान्य स्वास्थ्य मात्र चलेको थियो। तर हामी निर्वाचित भए पश्चात हामीले जुन दुई ठाउँ बाहेक 1 र 5 नम्बर जुन मैले बर्थिङ चलिरहेको पिसिएफ भन्ने कुरा जानकारी त्यो बाहेक अरू चलिरहेको दुईवटा वडामा हामीले बर्थिङ सञ्चालन गरेका छौँ। र त्यसपछि जुन हाम्रो 3टा वडामा हाम्रो स्वास्थ्यको कुनै पनि संरचना थिएन त्यहाँ हामीले सामुदायिक स्वास्थ्य उद्घाटन गरेर काम व्यावहारिक रूपमा चालु गरिसकेका छौँ। र त्यस लगत्तै हामीले एउटा एम्बुलेन्स चाहिँ हाम्रो लगत्तै हामीले भुक्तानी पनि गरिसक्यौँ। त्यो एउटा एम्बुलेन्स पनि आउँदैछ। हामीसँग पहिला एउटा एम्बुलेन्स थियो, त्यो सहित हाम्रो दुईवटा हुने भयो। र अहिलेको बजेटमा पनि हामीले अरू दुईवटा एम्बुलेन्स ल्याउने निर्णय गरेका छौँ। र त्यसपछि हामीले अब आँखा अस्पताल पनि हामीले यहीँ सञ्चालन गर्नुपर्छ भनेर दुईवटा वडामा हामी आँखा अस्पताल पनि सञ्चालन गर्दैछौँ। भनेपछि हामीसँग हिजोको साबिक 4वटा गाविस हो, आज 7वटा वडा हो। कम्तीमा पहिलोपटक हामी हिजोको 4वटा गाविसलाई टार्गेट गरेर 4वटा एम्बुलेन्स सञ्चालन ल्याउनुपर्छ भनेर लगत्तै सञ्चालन गरिरहेका छौँ।
सल्यान जिल्ला नेपालको एउटा प्रसिद्ध नाम कमाएको जिल्ला हो, जहाँ पञ्चायतकालमा एउटा गरिब जनताको छोरो प्रधानमन्त्री मरिचमान श्रेष्ठ भएको जिल्ला हो। तपाईँ नेपालको दोस्रो सानो उमेरको यहाँको स्थानीय सरकार प्रमुख हुनुहुन्छ। तपाईँले नेपालमै आफ्नो जिल्लालाई चिनाउने नयाँ नीति एउटा कुनै त्यस्तो केही सोच्नु भएको छ कि यो छत्रेश्वरी गाउँपालिका सल्यानले यस्तो नयाँ चिज गर्यो, उदाहरणीय काम गर्यो, हुनसक्छ भोलि देशको प्रधानमन्त्री हिजो मरिचमान भयो तपाईँ नहुने भन्ने कुरा केही छैन, एउटा चिनाउने अवसर पाउनुभएको छ, त्यस्तो नयाँ चिज के सोच्नु भएको छ?
वास्तवमै आज स्थानीय तहको नेतृत्व गरिराख्ने जुन अवसर मैले प्राप्त गरेको छु, वास्तवमै भन्नुपर्छ म 30 वर्षको उमेर हुँदा गाउँपालिका अध्यक्ष लड्ने अवसर प्राप्त गरेको थिएँ र नेपालकै महाभारत गाउँपालिका पछाडिको सम्भवतः मभन्दा कान्छो अध्यक्ष हुनुहुन्न भन्ने मलाई लाग्छ। र त्यसरी हामीले अब वास्तवमा हजुरले भन्नुभयो सल्यान जिल्ला कुनै बेला प्रधानमन्त्री पाएको जिल्ला हो भन्ने चाहिँ वास्तवमा त्यो हामी सल्यानमा त्यो गौरवको कुरा पनि हो। र हामीले हिजो निर्वाचनमा जाँदै गर्दा हजुरको गाउँघरको छोरालाई यो देशको प्रधानमन्त्री भएको हेर्ने इच्छा छ भने एकचोटि त्यसको लागि पनि हजुरहरूले मलाई जिताउनुपर्छ भन्ने मैले अपेक्षा गरेको थिएँ। उहाँहरूले त्यही अनुरूप मलाई काम गर्ने जिम्मेवारी पनि दिएर पठाउनु भएको छ। जनताले जुन अभिमत दिएका छन् त्यो अनुरूप सबैभन्दा पहिला छत्रेश्वरी गाउँपालिकामा सल्यानलाई सबैभन्दा पहिलो गराउनु पर्ने मेरो दायित्व रह्यो। सल्यान 10वटा स्थानीय तहमा विभाजित छ, त्यसमध्येमा एउटा छत्रेश्वरी गाउँपालिका नेतृत्व मैले गरेको छु। त्यही अनुरूप हामीले काम गरिरहेका छौँ। र मलाई के लाग्छ भने जस्तो सल्यानमा छत्रेश्वरी गाउँपालिकाको अध्यक्षको नेतृत्व सन्तोष केसीले गर्दै गर्दा के कुरा गर्यो भन्नुपर्दा मलाई लाग्छ अब आफैले धेरै आफ्नो धेरै प्रशंसा गर्नुभन्दा आज त्यो बजार मलाई के लाग्छ भने आज हामीले जे काम गरिरहेका छौँ मार्केट भ्यालु बाहिर कस्तो काम गरिरहेको छ के छ भन्ने कुरा बाहिर गएर बुझ्दा आज राम्रो प्रश्न होला। हामीले सबैभन्दा पहिला त स्थानीय तहमा सल्यानको 10वटै स्थानीय तहमा सबैभन्दा पहिला टेन्डरमा गएको हामी हो। मलाई के लाग्छ भने यो गएको आर्थिक वर्षमा हामीले 1.5 करोडभन्दा माथि हाम्रो आन्तरिक आय स्रोत गरायौँ। सल्यानमा कुनै पनि स्थानीय तहले मलाई लाग्छ देशको कतिवटा अब धेरै ठुलो धेरै अब सुगम ठाउँको स्थानीय तहहरूले त गर्नुभयो नै होला होइन। जस्तो सल्यान, रुकुम, रोल्पा, जाजरकोट कहीँ पनि आज छत्रेश्वरी बराबरको स्थानीय तहमा आफैले आन्तरिक राजस्व त्यति गराउनु कुनै पनि सक्षम हुनुभयो अवस्थामा लाग्दैन होइन। हामीले टेन्डर मार्फत गएर एउटा सामान्य एउटा 50 लाखको टेन्डर थियो भने एउटा उदाहरण मात्र के भने जस्तो घटेर 50% घट्दा 25मा आयो, फेरि त्यो 25 पनि फेरि टेन्डरमा जाँदा फेरि त्यो बचेर फेरि 15 बचेर 10मा आयो। यसरी हामीले मलाई लाग्छ आन्तरिक आय पनि वृद्धि गरेका छौँ र काम पनि अरूभन्दा उदाहरणीय गरेर अगाडि बढिरहेका छौँ।
उदाहरण दिन लायक सोच केही छैन?
उदाहरण दिन लायक सोच भन्दा पनि वास्तवमै अब भूगोल अनुसारको काम हुँदो रहेछ। हिजो हामीले बाटोघाटो कुरा पनि गऱ्यौँ र त्यसपछि हामीले अब हाम्रो 7वटा वडामा 3टा वडा विद्युतभन्दा बाहिर थियो। हामीले हिजोको बजेटलाई सबैभन्दा बजेट भनेको भिजन हो भन्ने चाहिँ मेरो बुझाइ हो। हिजोको बजेट भिजन थियो, त्यसमा हामीले आन्तरिक आय स्रोत राजस्व वृद्धि गर्नुको निमित्त बाटो र विद्युतमा लगानी गऱ्यौँ। आज छत्रेश्वरीको 7वटै वडामा विद्युत पुग्दैछ, पुगिसकेको छ भन्छु, लगभग लगत्तै पुग्दैछ। बाटोको हिसाबले हामी सबै ठाउँमा हाम्रो अब पिच बाटो गर्ने हाम्रो हैसियतले भ्याउँदैन, हाम्रो गच्छेले भ्याउँदैन। हाम्रो आफ्नो गच्छेले जुन हामीले स्थानीय तहमा पाउने प्राप्त गरेको बजेटले हामीले त्यो बाटो सबै ठाउँ पुर्याएका छौँ। र अर्को कुरा हामीले आफ्नो आन्तरिक आय स्रोत बढाउनको निमित्त पनि हिजो हामीले आफ्नै गाउँपालिकाको एउटा स्क्याभेटर, एउटा ब्याकलोडर र टिप्पर पनि खरिद गरेका छौँ। सबै स्थानीय त सबै हाम्रो गाउँपालिकाभित्र जति उपभोक्ता समिति मार्फत काम भइरहेका थिए, जहाँ मानव 10 लाखदेखि 5 लाखदेखि तलको काम चाहिँ हामीले उपभोक्ता समितिमा पठाएका थियौँ र त्यहाँ पनि हाम्रो आर्थिक पारदर्शिता हुनुपर्छ र हाम्रो गाउँपालिकाको आन्तरिक आय स्रोत पनि बढ्नुपर्छ भनेर सबै सातवटै वडाको बाटोको कामहरू हाम्रै स्थानीय तहका हामीले ल्याएका स्क्याभेटर, डोजर त्यसबाट काम भएको हो। त्यस यी कामहरू गरेर हामीले आफ्नो आन्तरिक आय स्रोत लगभग 1.5 करोडको हाराहारीमा हाम्रो आन्तरिक आय स्रोत भएको भन्ने कुरा मेरो बुझाइ छ। त्यही आन्तरिक आय स्रोतबाट नै हामीले फेरि हिजोको दुई ठाउँ जुन बर्थिङ चलाएको कुरा छ त्यो हाम्रो आन्तरिक आय स्रोतबाट चलाएको हो। त्यसै गरी एउटा आउँदै गरेको एम्बुलेन्स पनि त्यो आन्तरिक आय स्रोतबाट नै आउँदैछ। त्यो सरकारले माथिबाट पठाएको, सङ्घले पठाएको राजस्वबाट चाहिँ खरिद गरेर आएको होइन, हाम्रो आन्तरिक आय स्रोतबाट गरेको, त्यही नै हाम्रो उदाहरण हो भन्ने मलाई लाग्छ।
बजेटको कुरा तपाईँले गरिरहँदा गत वर्ष यहाँहरूको यो गाउँपालिकाको विकास बजेट के के थियो र ठुला ठुला बजेट कति कति परिमाण, मतलब कति कतिको बजेट सञ्चार, ठुल्ठुला दुई चारवटा बजेटको बारेमा बताइदिनुहोस् न, के केमा लगाउनु भयो?
अब वास्तवमै हिजो हामीले सबैभन्दा पहिला त लगभग 3.5-4 करोड रुपियाँ हामीले विद्युतमा खर्च गऱ्यौँ। हामीसँग छत्रेश्वरी गाउँपालिकाभित्र रहेको वडा नम्बर 5, 4 र 7 तिनवटा वडामा विद्युतको पहुँच थिएन। आज त्यहाँ बजेट पुग्दै बत्ती पुग्दैछ, पोलहरू सबैले गाडिसके, काम अगाडि वृद्धि भइरहेको छ। त्यसै गरेर हाम्रो छत्रेश्वरी गाउँपालिकाभित्र रहेको 3वटा बाटो मेरुदण्डको रूपमा रहेका छन्। जस्तो हाम्रो लान्तीदेखि दमाचौर 1 नम्बर पुग्ने गर्ने सबैभन्दा पहिलो सडक, त्यसै गरी दोस्रो सडक झिम्पे शङ्खमूलदेखि जयचोर पुग्ने र तेर्सो हाम्रो शङ्खमूलदेखि पानीखोला पुग्ने। हामीले हिजो सबैभन्दा पहिला त प्रमुख रूपमा हामीले लान्तीदेखि दमाचौर जोड्ने बाटोलाई नै राख्यौँ। त्यसैले हामीले हिजो सबैभन्दा बढी बजेट त्यसमा खर्च गऱ्यौँ र विद्युतमा खर्च गऱ्यौँ र बाटो पनि लगभग समग्रमा हामीले लगभग बाटो पिच गर्न नसके पनि आज डबल कटिङ भएर नाला गराइरहेका छौँ।
ठुलो बजेट कति लगाउनु भयो त्यसमा?
हामीले ठुलो बजेट लगभग यतापट्टिको बाटोमा लगभग हामीले 80 लाख रुपियाँ लगायौँ। 80 लाख रुपियाँ लगाउँदै गर्दा मैले हजुरलाई भन्न खोजेको कुरा अघि पनि हजुरलाई मैले के भने भने 80 लाखको काम टेन्डरमा प्रतिस्पर्धामा जाँदै गर्दा त्यो लगभग हामीले 50% 51% कम्पिटिसनमा गएको थियो। त्यो 80को काम 40मा भयो। फेरि पनि कम्पिटिसनमा जाँदा फेरि 50% जति गएपछि त्यो भनेपछि हामीले त्यसरी लगभग 1.5-2 करोड काम गरेका छौँ एउटा बाटोमा मात्रै भन्न खोजेको।
अनि स्वास्थ्य क्षेत्रतिर जाँदै थिएँ म, फेरि सल्यान जिल्लालाई उदाहरण देखाउँदा प्रसङ्ग एकातिरको स्वास्थ्य क्षेत्रमा तपाईँको 4वटा वडामा त अलरेडी थियो भन्नुभयो, 3वटामा हामीले गऱ्यौँ। तपाईँले एउटा कुरा भन्नु, स्वास्थ्य क्षेत्रमा एउटा गर्भवती महिला, तपाईँ एउटा यो राज्यको प्रमुखको हैसियतले के बताउनुहोस् भने एउटा गर्भवती महिला गर्भवती छन्, उनलाई सुत्केरी व्यथा लाग्यो, उनलाई तत्काल स्वास्थ्य चौकी पुर्याउन कुनै पनि कुनाबाट विकटबाट स्वास्थ्य चौकी पुर्याउन कति टाइमभित्र पुर्याउन सक्ने ठाउँमा तपाईँले स्वास्थ्य चौकी खडा गर्नुहुन्छ, तपाईँले त्यो व्यवस्था मिलाउनुहुन्छ?
नै आज हामीसँग भएको 7वटा वडा जुन छ त्यसमा हामीले साबिकको 4वटा गाविस भनेपछि जस्तो दमाचौर, हिजोको दमाचौर आज 2टा वडामा गएको छ। त्यसै गरेर हिजोको छायाक्षेत्र आज 2टा वडा भएको छ, झिम्पे 2टा भएको छ, लेकपोखरा मात्र एउटा वडा भएको छ होइन। त्यसमा आज हामीसँग हिजो लेकपोखरामा हिजै हामीसँग राम्रो राम्रो संरचनासहित एमबिबिएस डाक्टरसहित एम्बुलेन्स हिजै थियो र बाँकी रहेको 3टामा जस्तो दमाचौरको 2टा वडामा 2टा वडा छ भने आज हामीले कम्तीमा हाम्रो एउटा वडासम्ममा एम्बुलेन्स सञ्चालन गर्नुपर्छ। एउटा वडामा त्यहाँ गर्दैछौँ, झिम्पे एउटा वडामा गर्दैछौँ र छायाक्षेत्र एउटा वडामा गर्दैछौँ। मलाई के लाग्छ भने हामी सबै ठाउँमा उचित म्यान पावर दिएर, राम्रो दक्ष म्यान पावर दिएर मलाई के लाग्छ भने अब हामीसँग धेरै ठुलो स्वास्थ्यमा एकदम धेरै इक्विपमेन्टहरू त छैन, अरूभन्दा राम्रो गरिरहेको छौँ भन्ने कुरा चाहिँ निश्चित हो। हामीले राम्रो म्यान पावर दिएर हाम्रो गाउँघरमा लगभग हामीले 15-20 मिनट आधी घन्टामा हामी त्यो स्वास्थ्यसम्म ल्याउन सक्छौँ र कुनै पनि स्वास्थ्यदेखि हामी बाहिर निस्किन चाहेको भने हामी 1-1.5 घन्टामा हामी त्यहाँदेखि बाहिर निस्केर उचित सेवा दिन अन्य अस्पतालमा पुर्याउन सक्छौँ र हामीले राम्रो दक्ष जनशक्ति दिएर जम्मै सुविधा वडामै पुर्याएका छौँ भनेपछि सबै मलाई लाग्छ हिजो चलाएको बर्थिङमा आज नमुनागत रूपमा सबैले आफ्नो अब महिला गर्भवती महिलाहरू आउनु भएर आफ्नो बच्चाहरू गराएर जानु भएको छ, राम्रै काम चलिरहेको छ।
जस्तो अब विभिन्न स्थानीय निकायहरूले वृद्धहरूलाई निःशुल्क एम्बुलेन्स सेवा, सुत्केरीहरूलाई निःशुल्क एम्बुलेन्स सेवा भन्ने नयाँ नयाँ कुराहरू ल्याइरहेको छ, तपाईँले त्यो क्षेत्रमा स्वास्थ्य क्षेत्रमा नयाँ चिज के दिनुभएको छ?
नै, स्वास्थ्य क्षेत्रमा नयाँ कुरा भन्ने त हिजो कहीँ स्वास्थ्य संरचना नभएको ठाउँमा स्वास्थ्य उद्घाटन गरेर हामीले बर्थिङ नभएको ठाउँमा बर्थिङ संरचना नयाँ कुरा त भयो नै। त्यसो एम्बुलेन्स पनि थिएन, त्यहाँ पनि हामीले नयाँ दियो, त्यो पनि नयाँ कुरा भयो होइन। हिजो केही नभएको ठाउँमा जे कुरा गर्दा नयाँको अनुभूति भइरहेछ, वास्तवमा नयाँ काम भइरहेको पनि छ होइन। र आफ्नो गाउँपालिकाभित्र रहेका मान्छेहरूलाई जस्तो एउटा मात्र हिजो एम्बुलेन्स थियो, धेरै त्यसमा प्रवेश गरेर हामीले सेवा सुविधा प्रवेश गर्न पाएनौँ। तर आज हामीसँग आउँदै गरेको 4वटा एम्बुलेन्सबाट चाहिँ हामीले के हो भने हाम्रो गाउँपालिकाभित्र रहेका जो आर्थिक रूपले कमजोर छन् तिनीहरूलाई हामीले विशेष फोकस गरेर एउटा नीति नै ल्याएर आर्थिक रूपमा आर्थिक व्यवहार गर्न चलन गर्न सक्ने मान्छेहरूले चाहिँ त्यसको लागि पनि पैसा चाहिँ तिर्नुपर्ने हुन्छ। जो आर्थिक रूपमा निमुखा हुन्छ उहाँहरूलाई एकदम गर्नै सक्ने हामी निःशुल्क पनि उहाँहरूको सेवा गर्नुपर्ने हुन्छ।
अन्तमा के छ, तपाईँले एक वर्ष यो राज्य चलाउनु भयो, जनताहरू कतिपय ठाउँमा तपाईँ नपुगेका जनताहरू रिसाइरहनु भएको होला। जनताहरू त सबै ठाउँमा तपाईँ पुग्ने, भोटर कहाँ त एकपल्ट जितेपछि पुग्नुभयो, तर बिचमा सेवा दिने हिसाबले जनतालाई भेट्ने फुर्सद त पक्कै छैन। राज्य चलाउनलाई गाह्रो भइरहेछ, टाइमै छैन। ती जनतालाई के भन्न चाहनुहुन्छ?
अब एउटा मैले कुरा त भन्नै बिर्सेछु, त्यो कुरा पनि हजुरको प्रश्नसँगै जोड्न चाहेँ। मैले मेरो लेखपोखरा वडा नम्बर 5 जुन छ त्यहाँ हामीले सल्यानको सबैभन्दा पहिला एउटा सम्भाव्यता एयरपोर्टको सम्भाव्यता अध्ययन भनेर काम अगाडि बढाइरहेका छौँ। मलाई के लाग्छ भने सल्यान जिल्लामा अहिलेसम्म हामीले एयरपोर्टको काम सुरु गर्दै हामी सबैभन्दा पहिलो र काम पनि गर्नेछौँ भन्ने विश्वास छ। र अर्को कुरा हिजो पनि
एयरपोर्ट बनाउँदै हुनुहुन्छ कुन ठाउँमा?
सल्यानको छत्रेश्वरीको वडा नम्बर 5 लेखपोखरामा।
कति भूभाग छ, सम्भव छ कत्रो प्लेन बसाल्ने के छ?
जस्तो हामीले अस्ति नै एउटा गाउँ स्थानीय तहले नि सिमुल गौरा इलाममा एउटा एयरपोर्ट बनेको देख्यौँ। त्यसको पनि हामीले जस अन्त स्थानीय तहले कस्तो काम गरेर त्यो कुरा हामीले राम्रोसँग फलो गरिरहेका छौँ र त्यहाँ एयरपोर्ट बन्ने किसिमको भूभाग पनि भएको हुनाले सम्भावना छ। तर त्यसमा पनि थुप्रै चुनौतीहरू रहेछन्। एउटा एयरपोर्ट बन्दै गर्दा अब हजुरको त्यहाँ खानीहरूको कुरा पनि रहेछ, हावाको बेगको कुरा पनि रहेछ, सबै कुराहरू हामी अध्ययन त्यसैले सम्भाव्यता अध्ययनको लागि हामी थोरै रकम छुट्याएका छौँ र सम्भवतः त्यो कुरा सम्भाव्यता अध्ययन गरेर एयरपोर्ट बन्छ भने हामी जसरी सञ्चालन गरेर अगाडि बढाउँदैछौँ।
अनि अब अध्ययनका क्रममा के पाउनुभएको छ? मोटामोटी तपाईँहरूको यहाँ वातावरण अथवा हावाको वेग अथवा जङ्गलका कारण अथवा हाइट कम अर्को केही कारणले नपुग्ने केही अनुगमनको क्रममा के भेटियो?
सर्वप्रथम त जस्तो अब सबैभन्दा मेरो परिवारभित्र मेरो भाइ यति एयरलाइन्सको क्याप्टेन भएको हुनाले मेरो भाइसँग सल्लाह लगेको थिएँ। उसले जुन कुराहरू, जुन हावाको बेगको कुरा, खानेको कुरा जुन मलाई आइडिया दिएको थियो, त्यो कुराले यो कुरा सम्भावनाभित्र पर्छ भाइ, यो जम्मै कुराहरू छ। अब आउने कुरामा के कुरामा लाग्नुपर्छ भने ऊ सम्भाव्यता अध्ययनको कुराहरू त्यो कुरा हामी बजेट छुट्याएर अब सम्भाव्यता अध्ययन गर्दैछौँ। अब हिजो पनि जनताहरूसँग निर्वाचनमा भोट माग्न जाँदै गर्दा मैले जनता समक्ष गरेको बाचा के थियो भने तपाईँहरूको बच्चा बच्चीको भविष्यको लागि पनि मलाई जिताउनुपर्छ, तपाईँहरूको राम्रो छत्रेश्वरीको लागि पनि मलाई जिताउनुपर्छ। र मैले अर्को पनि बाचा के गरेको थिएँ भने अब कुनै पनि यो पछाडि स्थानीय तह पछाडिको निर्वाचनमा कहिले मैले निर्वाचन लड्ने अवसर पाएँ भने म हजुरको दैलो दैलोमा यो छत्रेश्वरी गाउँपालिकाभित्र भोट माग्न आउने छैन। म कुनै पनि कार्यक्रम सम्बोधन गर्न चाहिँ आउनेछु, तर दैलो दैलोमा भोट माग्न आउने छैन भन्दै गर्दा त्यसको तात्पर्य के थियो भने मैले गरेको विकास हजुरको दैलोमा आफै आउनेछ र मैले गरेको कामलाई हजुरहरूले मूल्याङ्कन गरेर यो सन्तोषलाई फेरि सम्झेर हजुरले जिताउनु नै छ भन्ने जुन कुरा मैले जनतासँग चाहिँ बाचा गरेको थिएँ त्यही बाचा पुरा गर्नतिर लागिरहेको छु। र यो एउटा जनताले त्यति कुरा सुनेर हामी जस्तो युवा मान्छेहरूलाई जुन विश्वास गर्नुभयो, वास्तवमै त्यो विश्वासमा टेकेर हामीले राम्रो काम गर्नेछौँ र आफ्नो नेतृत्व पनि अब स्थापित गर्नै पर्नेछ। हामीले राम्रो काम गर्न सकेनौँ हामी आफै पनि स्थापित हुन सक्ने छैनौँ। आफ्नो नेतृत्व पनि स्थापित गर्नको लागि, आफ्नो भविष्य बनाउनको लागि अब राजनीतिमा लागिसकेपछि राजनीतिमा आफ्नो भविष्य पनि हामी खोजिरहेका छौँ। तसर्थ मैले हजुरहरू समक्ष, जस्तो हजुरले अघि नै एउटा प्रश्न गर्नुभयो, म उमेरले आज 31 वर्षमा दौडिरहेको छु। वास्तवमा हामीसँग एउटा पढ्ने लेख्ने उमेर पनि हामीसँग बाँकी हो, तर संयोगले हामी राजनीतिमा लाग्यौँ, प्रवेश गऱ्यौँ। वास्तवमै समाजसेवा गरेर राष्ट्र बनाउने इच्छा भएन हामी राजनीतिमा प्रवेश गरेका हौँ। र मैले जसरी हिजो छत्रेश्वरी गाउँपालिका हरेक वासीहरूसँग मैले जुन बाचा गरेको थिएँ, मैले गरेको विकास, मैले नेतृत्व गरेको गाउँपालिकाको विकास हजुरको दैलो समक्ष आएर मैले हजुरहरूको घर आँगनमा भोट माग्न आउनु पर्ने छैन, मेरो विकास हजुरको घर आँगनमा आउनेछ भन्ने जुन बाचा गरेको थिएँ, यही कामलाई पूर्ति गर्दैछु। हजुरहरूको साथ सहयोग मैले पाएकै छु र राम्रो काम गरेर हजुरहरूको समक्ष फेरि आउनेछौँ।
धन्यवाद अध्यक्षज्यू, यहाँले जुन जनताका बिचमा बाचा गर्नुभएको थियो त्यही अनुसार काम गर्न यहाँलाई सबै चिजले साथ दियोस्, शुभकामना छ। समय र सूचनाका लागि यहाँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट, छत्रेश्वरी गाउँपालिकाकै तर्फबाट जलजला खबर अनलाइन लगायत सबैलाई म धन्यवाद।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले प्रदेश नम्बर 6 सल्यान जिल्लामा अवस्थित छत्रेश्वरी गाउँपालिकाको विकास निर्माणको विषयमा चर्चा गर्यौं। अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबरको युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै क्यामेरा पर्सन बिन्ता शर्माका साथ म निलम ओलीले पनि आज्ञा दिनुहोस्। हस्त, नमस्कार।
जयवीर मिडियाको प्रस्तुति जलजला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलजला अनलाइन टेलिभिजन।